दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार तपाईँहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। राष्ट्र ब्याङ्कको निर्देशन, राष्ट्रिय परिचय पत्रका आधारमा मात्रै खाता खोल्ने व्यवस्था गर्न निर्देशन। ओलीलाई देउबाको कतिको त छ त साथ, यसबारेमा विशेष जानकारी आजको समाचारमा। नेपाली काङ्ग्रेसकै कारण सरकार ढलमलमा, देशमा पश्चिमी वायु न्यूनचापी प्रणालीको प्रभाव, तराईमा हुस्सु, पहाडमा वर्षा, हिमपात, भूभागमा हिमपातको सम्भावना आजको समाचारमा। रवि लामिछाने प्रकरणबारे आज काठमाडौँ अदालतमा पेश गरिँदै रवि लामिछानेलाई पक्राउको के छ त तयारी, यसबारेमा पनि जानकारी। रवि लामिछानेले किन छरले हिरासत बस्ने बाटो र प्रहरीलाई किन दिए धोका, आज रवि लामिछाने काठमाडौँ अदालत उपस्थित हुँदा कसले लैजान्छ, यसबारेमा पनि जानकारी आजको समाचारमा दिन गइराखेका छौँ। साथै सरकारले घनश्याम भूषालको सरकारबारे घनश्याम भूषालको टिप्पणी, भारतसँग रिसाएको छ, बीआरआईको नाम लिँदा खुसी भएको छ, यो महत्त्वपूर्ण छैन। र ओली सरकार सङ्कटमा, देउबादेखि सभापति देउबादेखि गगनले थापे। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार मध्यरातसम्म मन्त्रिपरिषद बैठक राखेर केही नेपाल ऐन संशोधनसहित 3वटा अध्यादेश ल्याउने निर्णय गरेका छन्। कानुन बनाउने संसदको हिउँदे अधिवेशन बोलाउन छाडेर सरकारले अध्यादेशबाट शासन गर्ने बाटो लिएको भन्दै विपक्षी दलहरूले आलोचना गरेका छन्। अध्यादेशको निर्णय गर्न राति 9 बजीबाट बसेको मन्त्रिपरिषद बैठक मध्यरात 12 बजे सकिएको थियो। बाहिर राजनीतिक दल विभाजन हुने अध्यादेशको चर्चा छ। अहिले यो विषय समावेश छैन। अरू अध्यादेशका बारेमा मुख्य सचिव एकनारायण अर्यालले ब्रिफिङ गर्नुहुन्छ भन्दै प्रधानमन्त्री ओलीले बैठकमा विषय प्रवेश गराएका थिए। त्यसपछि मुख्य सचिव अर्यालले मन्त्रालयको कामलाई सरलीकरण गर्नका लागि अध्यादेशले व्यवस्था गरेका करिब दुई दर्जन बुँदा बैठकमा पढेर सुनाएका थिए। मन्त्रिपरिषद बैठकअघि प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति रामचन्द्र पौडेलसँग परामर्श गरेका थिए। अध्यादेशका विषयमा परामर्श बैठक प्रधानमन्त्री ओली, कानुन मन्त्री अजय चौरसिया र मुख्य सचिव अर्याललाई साथमा लिएर शीतल निवास पुगेका थिए। मन्त्रिपरिषदले निर्णय गर्नु अघि अध्यादेशका विषयमा दुई दलीय संयन्त्रमा समेत लामो छलफल चलेको थियो। सरकारका एक मन्त्रीले कानुनी जटिलता तत्काल हटाएर सरकारका काम कारबाहीमा सहज सरलीकरण गर्न केही ऐन संशोधनसहित लगानी र भूमि सम्बन्धी अध्यादेश ल्याउने निर्णयमा सरकार पुगेको बताएका छन्। उनका अनुसार राजनीतिक दल विभाजनलाई सहज बनाउने गरी अध्यादेश पनि छलफलका क्रममा छ, यसमा सहमति बन्न सकेको छैन। उनले भने आपसी अविश्वास र शङ्का हटाएर अध्यादेश ल्याउने र संसदबाटै कानुन संशोधन गरेर जाने भन्ने बारे मन्त्रिपरिषद बैठकले निर्णय गरेको छ। सरकारले यसअघि पुस 9 मा पनि मन्त्रिपरिषदले सरकारी सहकारी संस्थाको नियमन र बचतकर्ताको डुबेको रकम फिर्ता गर्न अध्यादेश ल्याउने निर्णय गरेको थियो, जुन राष्ट्रपति रामचन्द्र पौडेलबाट पुस 14 मा जारी गरिएको छ। सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी विश्व गुरुङले सरकारका काम कारबाही र सेवा प्रवाहलाई प्रभावकारी बनाउने राम्रो उद्देश्यकै लागि अध्यादेश ल्याउने निर्णय गरिएको बताए। अध्यादेश ल्याउन पाउने सरकारको संवैधानिक अधिकार हो। राष्ट्रिय विपद आर्थिक सङ्कटका बेला सरकारले तत्काल कुनै पनि कानुनी व्यवस्था गर्न अत्यावश्यक ठानी अध्यादेश ल्याउने प्रचलन अनौठो होइन। उनले भने अहिले पनि अर्थतन्त्र कोमामा त नभनौँ, आइसियुमा छ, त्यसलाई वार्डमा ल्याउन प्रयास गरिराखेका छौँ। सरकारलाई संसदबाटै कानुन बनाउन कठिन छैन। दुई तिहाईको समर्थन प्राप्त सरकारले संसदबाट चाहेको विधेयक पारित गराउन सक्छ। विधेयक अधिवेशनका रूपमा लिइने हिउँदे अधिवेशन बोलाउन एक महिना ढिलाइ भइसकेको सचिवालयका पदाधिकारीले बताएका छन्। संसदमा 20वटा विधेयक अहिले पनि अल्पत्र अवस्थामा छन्। दर्शक महानुभाव, त्यसैगरी सहकारी ठगीको अभियोग लागेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने आज काठमाडौँ जिल्ला अदालतमा उपस्थित हुने भएका छन्। कास्कीबाट रिहा भएसँगै लामिछाने काठमाडौँ जिल्ला अदालतमा हाजिर हुन लागेका हुन्। लामिछाने विरुद्ध कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारीको रकम हिनाबिनाको आरोपसहित काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर भएको थियो। त्यही मुद्दाका लागि उनी आज अदालतमा उपस्थित हुन लागेका हुन्। बिहिबार कास्की जिल्ला अदालतका न्यायाधीश नीतिश कुमार राईले मागेको 65 लाख धरोटी बुझाएर लामिछाने रिहा भएका हुन्।
उनी विरुद्ध काठमाडौँ जिल्ला अदालतमा स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारीको रकम अपचन गरेको आरोपमा मुद्दा दर्ता भएको छ। स्वर्णलक्ष्मीमा रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशी सहित 39 जनालाई प्रतिवादी कायम गरिएको छ। लामिछाने विरुद्ध चितवन, बुटोल र पर्सामा पनि सहकारीको रकम अपचन गरेको कसुरमा अनुसन्धान भइराखेको छ। ती तीनवटा जिल्लाको मुद्दा अदालतमा दर्ता भएको छैन। चितवनमा सहारा बचत, पर्सामा सानो पाइला र बुटोलमा सुप्रिम सहकारीको रकम अपचन गरेको कसुरमा लामिछानेसँग अनुसन्धान अधिकृतहरूले बयान लिइसकेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागू। सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले कम्युनिस्ट पार्टी एमाले बीच असन्तुलित बढ्दै गइरहेको र सरकार हेरफेरको चर्चा चलिरहेको बेला काङ्ग्रेस सभापति शेरबहादुर देउवाले भने अहिले नै नेकपा एमालेसँगको सम्बन्ध विच्छेद गर्ने अवस्था आइ नसकेको बताएका छन्। बुढानीलकण्ठ स्थित आफ्नै निवासमा हिजो शनिबार आफू निकटका नेताहरूसँगको छलफलमा देउवाले यस्तो बताएका हुन्। नेकपा एमालेसँगको सहकार्य कुनै पनि हालतमा नतोडिने बताउँदै उनले सरकारलाई समर्थन रहने जनाएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार ढल्छ भन्ने नेताहरूको जिज्ञासामा देउवाले जोकिँदै भने कसले ढल्छ, कसले ढाल्छ सरकार, म ढल्ने पक्षमा छैन। अब केपी ओलीको कुरा हो भने उनीलाई सोध्नुहोस्, सरकार अहिले ढल्दैन। देउवाले काङ्ग्रेस र नेकपा एमाले बीच भएको सात बुँदे सहमतिप्रति आफू इमान्दार रहेको स्पष्ट पारेका छन्। पछिल्लो समय प्रधानमन्त्री ओलीले सात बुँदे सहमति विपरीत 2087 सालमा संविधान संशोधन हुने टिप्पणी गरेपछि नेपाली काङ्ग्रेस झस्किएको छ। एमाले केन्द्रीय कमिटिको बैठकमा ओलीले राष्ट्रिय सभा र प्रतिनिधि सभामा 2/3 नपुग्ने भएकाले संविधान संशोधन 2087 सालमा हुने बताएका थिए। सात बुँदे सहमतिमा संविधान संशोधनको विषय पनि छ, तर सहमति विपरीत ओलीले अभिव्यक्ति दिएपछि काङ्ग्रेस नेताहरूले नै असन्तुष्ट व्यक्त गर्दै आएका छन्। पदाधिकारीदेखि केन्द्रीय सदस्यहरूले समेत सात बुँदे सहमति विपरीत गएर ओलीले अभिव्यक्ति दिएको भन्दै गम्भीर आशंका व्यक्त गर्दै आएका छन्। तर देउवाले भेटघाटको क्रममा प्रधानमन्त्री ओलीले अहिले संविधान संशोधनका लागि गृहकार्य गरिने हो भने र सबैको सहमति नजुटे काङ्ग्रेस एमालेको बहुमत आएपछि संशोधन हुने कुरा गरेको स्पष्ट पारेका थिए। ओलीले आफूले केन्द्रीय कमिटी बैठकमा बडो प्रष्टसँग कुरा राख्दा पनि आफ्नै नेताहरूले यो विषय बाहिर ल्याएकोमा भने असन्तुष्ट पोख्ने गरेका छन्। अहिले ओली र देउवाबीच केही असमझदारी भएको भए पनि त्यसलाई छलफलकै माध्यमबाट टुङ्ग्याउन अगाडि बढ्ने बताइएको छ। गत 17 असारको मध्यराति नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच भएको सात बुँदे सहमतिदेखि लिएर राजनीतिक दल विभाजनका लागि ल्याउन लागि अध्यादेश, कुलमान घिसिङलाई हटाउन खोजिएको खेलसहित अन्तर्राष्ट्रिय सम्बन्ध गिजुलिएको विषय, मुलुकको आर्थिक अवस्था लगायतका बारेमा पनि छलफल गर्दै सहमतिमा पुग्ने बताइएको छ। देशी विदेशी शक्तिहरूले अहिलेको गठबन्धन टुटाउन खोजेको र नयाँ गठबन्धनको गृहकार्य गरे पनि तिनीहरू असफल भएका छन्। देउवाले ओली सरकारलाई नै निरन्तरता दिन खोजेको र त्यसपछि आफू सजिलैसँग प्रधानमन्त्री बन्न खोज्ने रणनीतिमा रहेको बताएका छन्। काङ्ग्रेस र नेकपा एमाले बीच भएको सहमति कार्यान्वयन गर्दै अगाडि बढ्ने र सहमति अनुसार सरकारको नेतृत्व गर्न देउवाले पालो पर्खेर बस्ने नेताहरूको भनाइ छ। काङ्ग्रेसका केही नेताहरूले सरकारको आलोचना गरे पनि देउवाले अहिले नै ओलीसँग सम्बन्ध बिगार्ने पक्षमा छैनन्। उनले आफू निकटका नेताहरूसँग पनि सहमति पालना गर्दै अगाडि बढ्ने बताउँदै ओली सरकार नढल्ने उनको दावी छ। साथै पछिल्लो समयमा सरकार ढल्ने सम्भावना बढ्दै गएको भन्दै विपक्षी दलका नेताहरूको भेटघाट बाक्लिएको थियो, तर त्यो भने तुइएको छ। हिजो पृथ्वीनारायण शाहको 303औं जन्म जयन्तीको अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले पनि यो सरकार 84को निर्वाचनसम्म जाने नै बताएका थिए। तत्काल यो सरकार नढल्ने र विपक्षीहरूले यो एमाले र काङ्ग्रेसमाथि सरकारमाथि आलोचना गर्न छोड्नुपर्ने समेत बताएका छन्। कसैलाई लागेको होला यो सरकार ढल्छ, तर यो सरकार ढल्दैन, किनभने हामीले बडो समझदारीपूर्वक र लामो छलफलपछि यो सरकार बनाएका हौँ, त्यसकारण यो सरकार ढल्ने सम्भावना छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले राप्रपाले राखेको चियापान कार्यक्रममा हिजो भनेका थिए। साथै प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश मार्फत ल्याएका कुराहरू कार्यान्वयन हुने बताएका छन्। संसद 4 महिनादेखि बन्द भएको भन्दै विपक्षी दलहरूले आलोचना गरिरहेका बेला केपी शर्मा ओलीले जनताका माग पूरा गर्न अध्यादेश मार्फत बजेटहरू ल्याएको समेत उनको दावी छ। पछिल्लो समयमा सरकारको आलोचना भइराख्दा उता भने विपक्षी दलका नेताहरू माधव कुमार नेपाल, एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिगदेल र अशोक कुमार राई नेतृत्वको जसपाका नेताहरू छलफलमा जुटेका छन्। सरकारको आयु धेरै दिन नभएको र सरकार अब धेरै दिन नजाने पुष्पकमल दाहाल प्रचण्डले बताइरहँदा यता भने केपी शर्मा ओलीले त्यसको जवाब दिएका छन् र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पनि त्यसको जवाब हिजो नै फर्काएका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले आफूबाट कुनै पनि हालतमा धोका नहुने र आफूबाट सरकार नढल्ने प्रतिक्रिया दिएपछि प्रचण्डको सपना चुइएको छ।